नेपालमा बसेर चाहिँ अनलाइनको माध्यमबाट पैसा कमाउने एउटा राम्रो माध्यम रहेको छ फेसबुक पेज। हो साथीहरू, तपाईँले सही सुन्नुभयो। Hello everyone, welcome back to my Tech Samuel channel. यहाँहरूले यस च्यानलमा स्वागत गर्दछु। आजको यस भिडियोमा विशेष गरी आजको यस भिडियोमा म तपाईँहरूको माझमा चाहिँ हामीले चाहिँ घरमा बसेर होइन हाम्रो मोबाइलबाट चाहिँ हामीले चाहिँ एउटा फेसबुक पेज कसरी क्रिएट गर्न सकिन्छ म तपाईँलाई चाहिँ ए टु जेड जानकारी गराउन गइरहेको छु। तपाईँहरूसँग एउटा मोबाइल छ भने फेसबुक पेज बनाएर होइन त्यहाँनिर विभिन्न प्रकारको भिडियोहरू हालेर अथवा तपाईँले मुभी क्लिपहरू हालेर हुन्छ नि, विभिन्न प्रकारको रियालिटी सोको क्लिपहरू हालेर पेजमा तपाईँले चाहिँ घरमा बसेर मजाले इन्कम गर्न सक्नुहुनेछ। आजको यस भिडियोमा हामीले चाहिँ मोबाइलको माध्यमबाट चाहिँ एउटा राम्रो पेज कसरी बनाउने सम्पूर्ण कुराहरूमा सिकाउन गइरहेको छु। भिडियोलाई तपाईँले अन्तिमसम्म स्किप नगरिकन हेर्नुपर्ने हुन्छ र अहिलेसम्म यस भिडियोलाई एक लाइक गर्नुभएको छैन भने यस भिडियोलाई एक लाइक गरेर यो भिडियो आफ्नो फ्रेन्ड्सहरूमाझ पनि सेयर गरिदिनु होला। र यस्तै प्रकारको जानकारीमूलक टेक्नोलोजी रिलेटेड भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेललाई बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको हाम्रो टपिकतर्फ लागौँ। अब यहाँनिर देख्न सक्नुहुनेछ मैले यहाँनिर चाहिँ मोबाइलको स्क्रिन रेकर्डलाई खोलिसकेको छु। म तपाईँलाई चाहिँ एउटा फेसबुक पेज कसरी हामीले खोल्न सकिन्छ मोबाइलबाट, त्यहाँबाट कसरी इन्कम गर्ने त्यो कुरा पनि म तपाईँलाई बताउँछु। भिडियोलाई अलिकति पनि नकाटिकन तपाईँले चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है, नत्र तपाईँले बुझ्नुहुने छैन। सबभन्दा पहिला तपाईँहरू फेसबुक पेज खोल्न चाहनुहुन्छ भने जुन हामीले नेपालबाट सजिलो तरिकाले चाहिँ होइन विभिन्न माध्यमबाट मोनिटाइज गरेर इन्कम गर्न सकिन्छ, पेज खोल्न चाहनुहुन्छ भने सबभन्दा पहिला तपाईँहरूको आफ्नो फेसबुक यहाँनिर चाहिँ एकाउन्टलाई मैले यहाँनिर खोलेको छु, यहाँ देख्न सक्नुहुनेछ। अब फेसबुक पेज भनेको कस्तो हो भन्दाखेरि चाहिँ तपाईँको प्रोफाइल हुन्छ नि जुन, त्यो प्रोफाइलको प्रोफाइल चाहिँ तपाईँको चाहिँ एडमिन हुन्छ, त्यहाँभित्र तपाईँले गएर एउटा पेज बनाउन सक्नुहुनेछ। एउटा प्रोफाइलबाट धेरै पेजहरू तपाईँले चाहिँ बनाउन सक्नुहुनेछ। अब तपाईँको प्रोफाइल छ भने तपाईँले प्रोफाइलबाट चाहिँ इन्कम गर्न चाहनुहुन्छ भने प्रोफाइलबाट इन्कम गर्न अलिकति गाह्रो पर्छ, सकिँदैन, लगभग पेजबाट इन्कम गर्न सकिन्छ। अब पेज बनाउनको लागि तपाईँले यहाँनिर चाहिँ मैले प्रोफाइललाई खोलिसकेको छु। अब यहाँनिर तपाईँहरू कहाँ जानुपर्छ, यहाँ माथि थ्री लाइनमा जानुहोला। यहाँ थ्री लाइनमा जानु भइसकेपछि ध्यान दिएर हेर्नुहोला। म अलिकति तल आउँछु, अलिकति तल आउँछु। अब यहाँनिर चाहिँ पेज भन्ने अप्सन यहाँ आइसकेको छ, पेजेस भन्ने यहाँ देख्न सक्नुहुनेछ। यो तपाईँको आएन भने यहाँनिर सी मोर भन्ने अप्सन आउँछ, यहाँ जानुभयो भने तपाईँको यहाँनिर पेज भन्ने अप्सन आउँछ, यहाँ देख्न सक्नुहुनेछ। अब जुन एकाउन्टबाट तपाईँहरू पेज बनाउन चाहनुहुन्छ त्यो एकाउन्ट यसरी तपाईँले राख्नुपर्ने हुन्छ। पहिला फेसबुकलाई अन गर्नुहोला। अब यहाँनिर म पेज भन्ने अप्सनमा जान गइरहेको छु, यहाँ देख्न सक्नुहुनेछ। तल पेज भन्ने अप्सनमा मैले क्लिक गरिदिन्छु। अब त्यसपछि यहाँनिर चाहिँ यस्तो प्रकारको इन्टरफेस खुल्छ तपाईँको। यहाँनिर माथि चाहिँ तपाईँको चाहिँ क्रिएट भन्ने अप्सन आउँछ। अब हामीले एउटा पेज क्रिएट गर्ने हो, त्यही भएर यहाँनिर चाहिँ क्रिएट भन्ने अप्सनमा जाउँ, यहाँनिर देख्न सक्नुहुनेछ। अब त्यसपछि यहाँनिर चाहिँ तपाईँको पर्सनल प्रोफाइल र पब्लिक पेज भनेर यहाँनिर तपाईँको अप्सन आउँछ दुईवटा। हामीले भनेको पेज बनाउनु हो, त्यही भएर हाम्रो चाहिँ अब यहाँनिर पब्लिक पेजमा तपाईँहरू जानुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुनेछ पब्लिक, यहाँ देख्न सक्नुहुन्छ पब्लिक पेजमा गइसक्नु भइसकेपछि तपाईँहरू यहाँनिर नेक्स्टको बटनमा आएको छ, तल नेक्स्टको बटनमा तपाईँले चाहिँ टच गरिदिनु होला। अब यहाँनिर चाहिँ what's the name of your page, तपाईँको पेजको नाम के बनाउने त्यो तपाईँले नाम सोचेर तपाईँले चाहिँ अरूले राखेको छ कि छैन सोचेर तपाईँले यहाँनिर राखिदिनु होला। मेरो यो च्यानलको नाम हो टेक सामुएल, मैले टेक सामुएल राखिदिएको छु किनभने मैले पनि होइन पेजबाट अब इन्कम गर्नको लागि मैले सोचेँ, त्यही भएर यो पेज बनाउँदैछु। फलो गर्नु होला, यो पेजको लिङ्क मैले तपाईँलाई डिस्क्रिप्सन बक्समा राखिदिन्छु। मेरो भिडियोहरू यो पेजमा पनि आउँछ। जस्ट मैले यहाँनिर चाहिँ टेक सामुएल भनेर यहाँनिर मैले राखिदिएको छु यो पेजको नाम होइन। अब त्यसपछि यहाँनिर तपाईँले नेक्स्ट भन्ने बटनमा आएको छ, यहाँ देख्न सक्नुहुनेछ। तल तपाईँले चाहिँ नेक्स्ट भन्ने बटनमा तपाईँले टच गरिदिनु होला। त्यसपछि यहाँनिर चाहिँ what category best describes Tech Samuel भनेको छ। अब तपाईँको क्याटेगोरी के हो त, भ्लगिङ हो कि फुड च्यालेन्ज होइन, फुड पेज हो कि तपाईँको खानेकुराको सम्बन्धी होइन, त्यो अनुसार तपाईँको यहाँनिर चाहिँ क्याटेगोरी राख्नुपर्ने हुन्छ। जस्तै यहाँनिर चाहिँ कम्प्युटर कम्पनी रहेको छ, म्युजिक ब्यान्ड रहेको छ, हेल्थ ब्युटी रहेको छ, ग्रोसरी स्टोर। जस्तै म यहाँनिर चाहिँ टेक्नोलोजी भनेर सर्च गरिदिन्छु, जस्ट यहाँनिर देख्न सक्नुहुनेछ टेक्नोलोजी, इन्फर्मेटिभ टेक्नोलोजी कम्पनी। यहाँनिर जस्तै यहाँनिर म टेक्नोलोजी भनेर राख्दै, जस्तै मैले यो एउटा राख्दै सर्च गर्दै तपाईँले चाहिँ यहाँनिर राख्न सक्नुहुनेछ। त्यसपछि नेपाली टेक्नोलोजी भिडियो भनेर राखिदिन्छु। यसरी चाहिँ तपाईँले चाहिँ एक दुईवटा तपाईँले यहाँनिर चाहिँ राखिदिनु पर्ने हुन्छ। त्यसपछि यहाँनिर चाहिँ क्रिएट भन्ने अप्सनमा जानुपर्ने हुन्छ। अब यहाँनिर मैले यहाँनिर चाहिँ what category describe Tech Samuel भनेर यहाँ मैले चाहिँ यहाँनिर चाहिँ क्याटेगोरीहरू यहाँनिर मैले सेलेक्ट गर्न गइरहेको छु। मैले यहाँनिर लगभग सेलेक्ट गरिरहेको छु इन्फर्मेटिभ टेक्नोलोजी। अब म अझै थपिदिन गइरहेको छु। यहाँनिर चाहिँ तपाईँको चाहिँ टेक्निकल टेक्निकल पनि राखिदिन गइरहेको छु। यति भइसकेपछि तपाईँले के गरिदिनु पर्ने हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ तपाईँको चाहिँ तल क्रिएट भन्ने आउँछ। तपाईँको पेज तपाईँको यहाँनिर तपाईँले यसरी क्रिएट गर्न सक्नुहुनेछ। यहाँनिर मैले क्रिएट भन्ने अप्सनमा मैले यहाँनिर चाहिँ टच गरिदिइसकेको छु। अब हाम्रो पेज चाहिँ यहाँनिर चाहिँ क्रिएट भइसकेको छ। अब यहाँनिर चाहिँ तपाईँले यहाँनिर चाहिँ promote your product or service भनेको छ, create content and connect with fans भनेको छ। अब तपाईँले चाहिँ आफ्नो प्रडक्टहरूलाई प्रमोट गर्नको लागि पेज बनाउने हो कि अथवा तपाईँको फ्यानहरूसँग कनेक्ट हुनको लागि होइन, आफ्नो भिडियोहरू देखाउनको लागि तपाईँले पेज बनाउनु हो। म तपाईँको यहाँनिर चाहिँ create content and connect with फ्यान्समा म जान्छु र कन्टिन्यू गरिदिन्छु। अब यति भइसकेपछि तपाईँको यहाँनिर चाहिँ केही कुराहरू तपाईँले यहाँनिर भरिदिनु पर्ने हुन्छ। जस्तै यहाँनिर चाहिँ तपाईँको चाहिँ जेनरल भन्ने अप्सन आएको छ। जेनरल भन्ने अप्सनमा तपाईँको चाहिँ आफ्नो पेजको बारेमा अलिकति तपाईँले यहाँनिर लेखिदिनु पर्ने हुन्छ। जस्ट मैले तपाईँलाई चाहिँ welcome to my tech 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 Samuel Facebook होइन पेज भनेर यहाँ मैले लेखिदिएको छु। Welcome to my Tech Samuel Facebook PAG page भनेर यहाँनिर मैले लेखिदिएको छु। यहाँ देख्न सक्नुहुनेछ। You can get just मैले यहाँनिर सर्ट यहाँ मैले लेखिदिएको छु। You can get various होइन important, you can get various important technology related होइन टेक्नोलोजी रिलेटेड भिडियोज। तपाईँले विभिन्न प्रकारको टेक्नोलोजी रिलेटेड भिडियोहरू तपाईँले यहाँनिर पाउनुहुन्छ। अन my होइन रिलेटेड भनेर यति मैले लेखिदिएको छु, यहाँ देख्न सक्नुहुनेछ। अब यति भइसकेपछि नेक्स्टको बटनमा मैले यहाँनिर टच गरिदिन्छु। यहाँ बायो पनि भइसकेको छ। अब तपाईँले यहाँनिर चाहिँ अगाडिको पिक्चर र पछाडिको पिक्चर, प्रोफाइल र पछाडिको पिक्चर तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। जसमा यहाँनिर चाहिँ अगाडि मेरो म यहाँनिर पिक्चर मैले अघि यहाँनिर सेभ गरेर आएको छु मेरो यो, जस मैले चाहिँ मेरो पेजको लागि यो मैले चाहिँ पिक्चर राखेँ, जुन मेरो यो तपाईँले देख्दै हुनुहुन्छ यो च्यानलमा, त्यही मैले यहाँनिर पिक्चर राखेको छु प्रोफाइलमा। अब यहाँ ब्याकग्राउन्डमा म के राख्छु भन्दाखेरि चाहिँ जस्ट मैले यहाँनिर चाहिँ एउटा यहाँ मेरो पिक्चर राखिदिएको छु, जस्ट मैले यहाँनिर ब्याकग्राउन्डमा। यति भइसकेपछि तपाईँको पेज चाहिँ यहाँनिर चाहिँ रेडी भइसकेको छ। अब तपाईँले नेक्स्ट गरिदिनु होला। हेर्नु है, प्रोफाइल र यो तपाईँको चाहिँ ब्याकग्राउन्ड पनि भयो तपाईँको। त्यसपछि यहाँनिर नेक्स्टको अप्सनमा आइसकेको छ, मैले यहाँनिर गरिसकेको छु। अब यहाँ ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि तपाईँले चाहिँ पेजमा फलो बढाउनु तपाईँको 5000 फलोवर चाहिन्छ इन्कम गर्नको लागि। त्यसको लागि तपाईँले आफ्नो जुन तपाईँको त्यहाँनिर चाहिँ होइन, जुन तपाईँको त्यहाँनिर चाहिँ अगाडि तपाईँको मेन एकाउन्टमा जुन तपाईँको त्यहाँनिर चाहिँ के थियो भन्दाखेरि फ्रेन्डहरू, त्यो फ्रेन्डलाई यहाँ तपाईँले चाहिँ इन्भाइट गर्नु मिल्छ। जस्ट तपाईँले यहाँनिर इन्भाइट फ्रेन्डमा जान्छु। अनि त्यसपछि यहाँनिर चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ यो सबैलाई मैले चाहिँ यसलाई तपाईँले के गर्नु भन्दाखेरि सेलेक्ट अल भनेर तपाईँले चाहिँ गरिदिनु होला। यहाँनिर सेलेक्ट अल 1000, तपाईँले 1000 जनालाई तपाईँले यहाँनिर यसरी चाहिँ बोलाउन सक्नुहुन्छ। जस्ट मैले यहाँनिर चाहिँ सेन्ड इन्भाइट्स गर्छु, मैले सेन्ड इन्भाइट्स गरिदिएँ। फेरि पनि गर्न चाहनुहुन्छ भने फेरि इन्भाइट गरिदिनु होला। अनि फेरि तपाईँले यहाँनिर चाहिँ सेलेक्ट अल गरिदिएर तपाईँले फेरि पनि सेलेक्ट अल गरिदिएर तपाईँले यहाँनिर चाहिँ एउटा एउटा नगर्नु होला, तपाईँले सबै गरेर फेरि तल चाहिँ सेन्ड इन्भाइट्स गरिदिनु होला। तपाईँले यसरी गर्न सक्नुहुनेछ। फेरि म एकपटक गर्न चाहन्छु। अब यो मैले यतिसम्म गरेँ, अब यहाँबाट मिल्दैन रहेछ। जस्ट मैले यहाँनिर नेक्स्टको बटनमा टच गरिदिन्छु। यहाँ तल देख्न सक्नुहुनेछ। नेक्स्टको बटनमा टच गरिदिइसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ तपाईँले चाहिँ marketing and professional emails about your pages भनेको छ। तपाईँले यहाँनिर अन गरिदिनु भयो भने पनि हुन्छ, तर म यसलाई चाहिँ अन गर्दिनँ। And promotional emails about your page. अब जस्तै यहाँनिर मैले डन गरिदिन्छु। डन भइसकेपछि हाम्रो पेज चाहिँ यहाँनिर चाहिँ अटोमेटिक यहाँनिर हामीले सम्पूर्ण कामहरू गरिसकेपछि हाम्रो पेज चाहिँ यहाँनिर चाहिँ रेडी भइसकेको छ। स्विचिङ भनेको चाहिँ एकछिन यहाँनिर। अब यहाँनिर मेरो पेजमा देखाउन चाहन्छु, यहाँनिर देख्न सक्नुहुन्छ स्टार्ट टुरमा जान्छु, हाम्रो पेज कस्तो भयो त होइन। नेक्स्ट गरिदिन्छु, next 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 done गरिदिन्छु। यहाँ देख्न सक्नुहुनेछ हाम्रो चाहिँ यो चाहिँ अफिसियली पेज यहाँनिर चाहिँ क्रिएट भइसकेको छ। अब यो पेजमा म चाहिँ विभिन्न प्रकारको यहाँनिर चाहिँ भिडियोहरू हाल्ने गर्दछु, तपाईँले फलो गरिदिनु होला प्लिज होइन। मेरो यसको लिङ्क पनि मैले तपाईँलाई चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिन्छु। अब यहाँबाट इन्कम गर्नको लागि जस्ट यहाँनिर मैले सी ड्यासबोर्ड भन्ने अप्सन आएको छ, यहाँ देख्न सक्नुहुनेछ। यहाँ जान्छु, त्यसपछि यहाँनिर चाहिँ तपाईँको चाहिँ स्टार्ट लेभलमा जान्छु। त्यसपछि यहाँनिर तपाईँको मोनिटाइज भन्ने सेक्सन आउँछ, यता देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ मोनिटाइज भन्ने सेक्सन आउँछ। तपाईँले यहाँनिर चाहिँ यी कुराहरूबाट इन्कम गर्न सक्नुहुनेछ। यहाँ star, ads and reels, bonus, live ads, स्ट्रिम एड, सब्सक्रिप्सनबाट कसरी इन्कम गर्ने मैले भिडियो बनाइसकेको छु। माथि आई बटनमा तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट गएर तपाईँले चाहिँ इन्कम गर्न सक्नुहुनेछ हैन। हेरेर तपाईँले त्यहाँनिर चाहिँ आफ्नो कामहरू क्राइटेरियाहरू फुलफिल गरेर तपाईँले इन्कम गर्न सक्नुहुनेछ आफ्नो पेजबाट। जस्ट यहाँनिर चाहिँ म चाहिँ इन स्ट्रिम एड्सको बारेमा तपाईँलाई बताउन गइरहेको छु। इन स्ट्रिम एड्समा गयो भने यहाँ देख्न सक्नुहुनेछ तपाईँको चाहिँ 5000 फलोवर चाहिन्छ, 60,000, तपाईँको चाहिँ मिनटको तपाईँलाई चाहिँ लास्ट 60 डेजमा तपाईँलाई चाहिँ यहाँनिर चाहिँ वाच टाइम चाहिन्छ। त्यसपछि यहाँनिर चाहिँ 5वटा भिडियो अपलोड गर्नुपर्ने हुन्छ। यसरी तपाईँले चाहिँ मजाले घरैमा बसेर फेसबुक पेज बनाएर तपाईँले सम्पूर्ण क्राइटेरियाहरू पुरा गरेर तपाईँले इन्कम गर्न सक्नुहुनेछ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? भिडियो मन परेमा, भिडियो एकदमै जानकारीमूलक लागेमा भिडियोलाई एक लाइक गरिदिनु होला। भिडियो बनाउन एकदमै मेहनत लाग्छ हैन। आफ्नो फ्रेन्ड्सहरूमा पनि भिडियोलाई सेयर गरिदिनु होला। यस्तो प्रकारको जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने, टेक्नोलोजी रिलेटेड, अर्निङ रिलेटेड भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेललाई बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजलाई यति नै, धन्यवाद, बिदा पाऊ, जय नेपाल।